त अब आज हामीले डेटा टाइप्स हेरौँ।
हजुर।
हामीले अस्ति भेरिएबल्सको बारेमा हेरेका रहेछौँ अनि कमेन्टको बारेमा हेरेका रहेछौँ र भेरिएबललाई कसरी डिक्लेयर गर्ने, कसरी असाइन गर्ने त्यो कुराहरू हेरेको रहेछौँ।
हजुर।
अब डेटा टाइप्स भनेको what type of data, कस्तो खालको डेटा त। सो हामीसँग डेटा टाइप्स चाहिँ धेरै नै छ होइन पाइथनमा, तर हामी बेसिकल्ली चाहिँ एकदमै इम्पोर्टेन्ट डेटा टाइप्सहरू चाहिँ हेरौँ।
हजुर।
सबभन्दा सुरुमा हामी इन्टिजर हेरौँ, अनि फ्लोट हेरौँ, अनि स्ट्रिङ एसटी स्ट्रिङ हेरौँ है त।
हजुर।
अब इन्टिजर डेटा टाइप्स भनेको चाहिँ यस्तो नम्बर, इन्टिजर र फ्लोटलाई चाहिँ नम्बर पनि भनेर भन्छ है त। यो दुइटालाई नम्बर पनि भनेर भन्छ।
हजुर।
यो दुइटा कुरालाई चाहिँ, यो दुइटालाई नम्बर डेटा टाइप त भन्दैन, डेटा टाइप त फ्लोट र इन्टिजर नै हो, बट नम्बर चाहिँ भन्छ
हजुर। ओके।
है, नम्बर भन्न पाइयो। सो अब सबैभन्दा सुरुमा इन्टिजर भनेको चाहिँ के रहेछ त? सो इन्टिजर भनेको चाहिँ those value which doesn't have any decimal is called integer. जस्तै यस्तो value that do not have a decimal is called are called decimal integers. For example, जस्तो कुनै पनि नम्बरमा डेसिमल भ्यालु छैन भने चाहिँ त्यो इन्टिजर हो भनेर भन्छ।
हजुर।
जस्तै -3, 4, 100 होइन, तपाईँको 1, यो कुराहरू यो सबै के हो त तपाईँको इन्टिजरमा पर्यो।
हजुर। हजुर।
नेगेटिभ होस् कि पोजिटिभ होस् हामीलाई के फरक सरोकार छैन है त,
हजुर।
ठिक छ। यस्तोलाई चाहिँ, यस्तो खालको डेटालाई चाहिँ हामी इन्टिजर डेटा टाइप भन्छौँ। अर्को भनेको चाहिँ फ्लोट आउँछ। फ्लोट भनेको चाहिँ those value to that have a decimal are called float. Those values that have decimal are called float हैन। जसमा चाहिँ तपाईँको डेसिमल हुन्छ त्यसलाई चाहिँ हामी फ्लोट भन्छौँ। फर इक्जाम्पल तपाईँको 3.14 हैन, तपाईँको जति पनि हुनसक्छ, लाइक 12.5, 12.56, -34.67 हैन।
हजुर।
नेगेटिभदेखि पोजिटिभसम्म यदि कसै कुनैमा पनि उस छ भने यो हुन पायो है त।
हजुर।
तपाईँको यो 2.0 के होला? 2.0 डेसिमल होला कि इन्टिजर होला?
यो फ्लोट नै भनौँ, पोइन्ट I.
Point आएपछि फ्लोट नै हुन त यसको भ्यालु भनेको चाहिँ 2 नै हुन्छ होइन, तर पोइन्ट छ भने चाहिँ केमा गयो पर्यो?
हजुर। त्यो फ्लोटमा पऱ्यो।
त्यो फ्लोटमा पर्यो एक्ज्याक्टली। ल, सो यो भयो। अर्को भनेको चाहिँ हाम्रो स्ट्रिङ हुन्छ, त्यसलाई चाहिँ हामी अल्फा न्युमेरिक भ्यालु भनेर भन्छौँ। Alpha numeric value, alpha numeric values.
हजुर।
अब अल्फा न्युमेरिक भ्यालुज भनेको चाहिँ कस्तो खालको भ्यालुज हो भन्दाखेरि तपाईँको हेरौँ है, जस्तै मैले पाइथन भनेर लेखेँ, पाइथन भनेर लेखेँ, ठिक छ।
उहुँ।
पाइथन भनेर लेखेँ भने यो चाहिँ हाम्रो स्ट्रिङ भन्छ र स्ट्रिङ चाहिँ जहिले पनि डबल कोटबाट सराउन्ड हुन्छ तपाईँको है।
हजुर।
अनि अल्फा न्युमेरिक भनेको अल्फाबेट प्लस न्युमेरिक भ्यालु, जस्तै विशाल 08। सो यो अल्फा न्युमेरिक भ्यालु हो नि त, यसलाई हामीले म्याथमेटिकली क्यालकुलेसन गर्न सकिन्छ विशाल 08लाई अल्फाबेट प्लस न्युमेरिक।
गर्न सकिँदैन। सकिँदैन।
अब अल्फाबेट प्लस न्युमेरिक मात्र होइन, स्पेसल सिम्बलहरू पनि यहाँभित्र पर्छ,
उम्।
जस्तै विशाल 08 @ # यस्तो छ भने यो पनि अल्फा न्युमेरिक भ्यालुभित्रै पर्यो। अब तपाईँको यो चाहिँ के होला त नि, रोक्नु है, यो चाहिँ के होला त नि 2।
यो पनि स्ट्रिङ भयो।
किन स्ट्रिङ भयो भन्दा अहिले डबल कोटले एसाइन गरेको छ नि त होइन, त्यही भएर स्ट्रिङ भयो। यस्तोलाई, यस्तो खालको स्ट्रिङलाई चाहिँ न्युमेरिक स्ट्रिङ भनेर भन्छ है त, नम्बर्स मात्र हुनेलाई।
हजुर। हजुर।
सो यस्तो खालको स्ट्रिङलाई चाहिँ के भन्छ? न्युमेरिक स्ट्रिङ भनेर भन्छ। के भन्छ? के भन्छ अरे? न्युमेरिक स्ट्रिङ भनेर भन्छ, ठिक छ।
हजुर।
ल ल अर्को एउटा अर्को सोध्छु तपाईँलाई, यो 1 + 1 कति आउँछ आउटपुट?
1 1।
यो 1 1। यसलाई चाहिँ हाम्रो स्ट्रिङ कन्क्याटिनेसन भन्छ है त, स्ट्रिङलाई जोड्ने।
हजुर। हजुर।
ओके, यो प्लस भनेको चाहिँ के भयो? स्ट्रिङ कन्क्याटिनेसन भयो।
हजुर।
हामीले अपरेटर्सको बारेमा हेरेनौँ, ठिक छ, ठिक छ।
हामीले अपरेटर हेरेनौँ।
सो यो चाहिँ हाम्रो स्ट्रिङ भयो है। ल यसरी चाहिँ हाम्रो इन्टिजर, फ्लोट र स्ट्रिङ अरू पनि छ, लिस्ट छ, डिक्सनरी छ, टपल छ, अरू पनि डेटा टाइप्सहरू छन्, तर त्यो हामी पछि नै हेर्नुपर्छ, किन भन्दा यिनीहरू भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट डेटा टाइप्स छ, त्यही भएर है त। अर्को भनेको टाइप कास्टिङको बारेमा पनि हेरौँ होइन। जस्तो तपाईँसँग ए भन्ने भेरिएबलमा 3.14 छ भने, 3.14 छ भने तपाईँले यदि इन्ट ए गर्नुभयो भने के हुन्छ थाहा छ?
हजुर।
यो चाहिँ इन्टिजरमा कन्भर्ट हुन्छ। यो
कन्भर्ट हुन्छ। हजुर।
इन्टिजरमा कन्भर्ट हुँदाखेरि बीमा कति आएर बस्छ?
बीमा 3।
3 मात्र आएर बस्छ।
हजुर।
डेसिमललाई चाहिँ गायब गरिदिन्छ यसले है। अब त्यस्तै गरी तपाईँको के पनि हुन्छ भन्दाखेरि अर्को फ्लोटबाट फ्लोटलाई यो त भइहाल्यो, c is equals to 2 छ, d is equals to FL float, यसको भ्यालु कति आउँछ?
हजुर। 2.0।
2.0 आउँछ। तपाईँको f is equals to 3 छ, जी इक्वल्स टु STR हो कि के छ है त फङ्सनको नाम।
अब कोटमा 3 आउने भयो।
यो टाइप कास्टिङको दुईवटा टाइप हुन्छ ल, म भनिदिइहालेँ। इम्प्लिसिट टाइप कास्टिङ भनेको चाहिँ ह्यान्डल अटोमेटिकली बाई पाइथन, पाइथनले अटोमेटिकली गर्न सक्नेलाई चाहिँ इम्प्लिसिट टाइप कास्टिङ भन्छ, जहाँ चाहिँ डाटा लस हुँदैन।
हजुर।
एक्सप्लिसिट भनेको चाहिँ हामीले भन्ने, जस्तै यहाँनिर मैले 3.14लाई इन्टिजरमा कन्भर्ट गर भनेर भनेँ नि त, तर यहाँनिर मेरो लसी कन्भर्जन भयो नि त होइन, मेरो 0.14 कहाँ गयो त, गायब भयो नि होइन, यो त लसी कन्भर्जन भयो नि होइन।
हजुर। भयो। हजुर।
हो त्यस्तो त यस्तोलाई चाहिँ हामी त एक्सप्लिसिटली भनेको भन्छ है त, एक्सप्लिसिटली भनेकोलाई चाहिँ एक्सप्लिसिट टाइप कास्टिङ भन्छ, ठिक छ।
हजुर। हामीले फोर्स गऱ्यौँ।
फोर्सफुल्ली गरेको STR नै रहेछ तपाईँको, यो चाहिँ यो स्ट्रिङमा कन्भर्ट हुन्छ, ठिक छ।
हुन्छ। हजुर।
G x is equals to I is equals to, ल यो तपाईँको यसमा भएको स्ट्रिङ भ्यालु इन्टिजरमा कन्भर्ट हुन्छ कि हुँदैन होला?
यो इन्टिजरमा त हुन्न होला।
हुन्छ, किन भन्दाखेरि 34 मात्र छ नि त यहाँनिर, स्पेसल केस है त। यदि तपाईँको यहाँ न्युमेरिक स्ट्रिङ मात्र छ भने यो हुन्छ। अब मैले यहाँनिर पछाडिपट्टि गएर यस लगाइदिएँ ल, अब हुन्छ कि हुँदैन?
ए हजुर। अब हुन्न होला।
हो, अब हुन्न। 34 यसलाई इन्टिजरमा कसरी रिप्रेजेन्ट गर्ने त? यदि तपाईँको स्ट्रिङ चाहिँ न्युमेरिक स्ट्रिङ छ भने त्यसलाई कन्भर्ट गर्न मिल्छ, नत्र मिल्दैन है त, बुझ्नुभयो?
हजुर। हजुर। यस्तो गर्दाखेरि मान्नु 34 एच छ र हामीले यसलाई इन्टिजरमा कन्भर्ट गर्न खोज्यौँ भने चाहिँ इरर ओके।
इरर आउँछ, इरर दिन्छ है त, भ्यालु इरर दिन्छ।
ओके।
ल यो चाहिँ भयो। अब हामीले टाइप कास्टिङ गरेर पनि हेरौँ होइन। तपाईँको चाहिँ नि एमा छ 4, प्रिन्ट म डाइरेक्ट गर्दै त
हजुर।
फ्लोट 4 हाल्यो भने के आउँछ यहाँ? 4.0 आउँछ है।
हजुर।
एकछिन टाइम लाग्छ एकचोटि चाहिँ है।
हजुर।
तपाईँको बीमा चाहिँ नि छ 3.14 हैन, मैले प्रिन्ट गरेँ इन्ट अफ बी, आउटपुट के आउँछ?
हजुर। 3 आउनुभयो।
3 आयो, लसी कन्भर्जन भयो हैन।
हजुर।
तपाईँको चाहिँ सीमा छ 45, प्रिन्ट इन्ट सी गरेर इरर आउँछ कि आउँदैन?
आउँदैन।
जे राखेर गऱ्यो भने इरर आयो, भ्यालु इरर आयो, invalid literal for int base 45 45 जेले चाहिँ कन्भर्ट गर्न सक्दिनँ भनौँ,
हजुर।
यो भयो हैन।
हजुर।
यसलाई त तपाईँले फ्लोट पनि लान मिल्छ,
45.0 आयो।
45.0 आयो, बुझ्नुभयो?
हजुर।
यसलाई भन्छ टाइप कास्टिङ गरेको भन्छ है त।
हजुर।
यो चाहिँ हामीले के फोर्सफुल्ली गरेको टाइप कास्टिङ हो,
हजुर।
बुझ्नुभयो? इम्प्लिसिट टाइप कास्टिङ जस्तै तपाईँले इन्टिजरमा 10 छ हैन,
हजुर।
अनि फ्लोटमा यो छ, यो दुईटा जोडेर तपाईँले यसमा राख्दाखेरि यो यसले अटोमेटिकली फ्लोटमा कन्भर्ट गरिदिन्छ। 10 प्लस 5.5 त 10 15.5 हुन्छ नि त हैन।
हजुर।
तर तपाईँले के गर्दैछ, यो इन्टिजर हो कि हैन,
हो।
यो फ्लोट हो नि हैन, यो दुईटाले जोडेर केमा राखिदिन्छ, रिजल्टमा राख्दाखेरि 15.5। यसमा के लसी कन्भर्जन भयो त?
भएन।
हो, डेटा लस नहुने खालको कन्भर्जन चाहिँ पाइथनले आफै गरिदिन्छ। तर फोर्सफुल्ली गर्दाखेरि चाहिँ अब हाम्रै गल्ती भयो कि मिस्टेक भयो भने पनि कसको गल्ती भयो?
आफै गरिदिन्छ। हाम्रो।
हाम्रै गल्ती भयो, किनकि हामीले त एक्सप्लिसिटली भनेको छौँ कि त गर्दे भनेर हैन,
हजुर।
गर्दे भनेपछि त उसले गरिदिनै पऱ्यो, परेन?
हजुर।
त्यही भएर यो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। सो आज यो डेटा टाइप भनेको चाहिँ त्यही नै हो। जस्तै तपाईँको यहाँनिर कोडमा जाउँ, इन्टिजर राख्नु पऱ्यो तपाईँले। एज भन्ने त पक्कै पनि इन्टिजरमै राख्नुहुन्छ होला, एज 2.5 भनेर त भनिन्न होला, एज 25.5 त भनिन्न होला, 25.5 वर्ष भयो भने पनि नर्मल्ली एज 25.5 त भनिन्न होला हैन।
भनिँदैन। हजुर। भनिँदैन। हजुर।
Name is equals to Vishal, so यो स्ट्रिङ टाइपको डेटा भयो। टेम्परेचर is equals to कति हुनसक्छ? 34.7 डिग्री सेल्सियस त हुनसक्छ नि त हैन टेम्परेचर।
हजुर।
सो यस्तो यो चाहिँ तिनवटा टाइपको डेटा भयो। अर्को हुन्छ बुलियन। ओके सरी, बुलियनको बारेमा नि हेरौँ। Boolean has only two values, true or false है त।
हजुर।
बुलियनसँग दुईवटा मात्र भ्यालुज हुन्छ, एउटा भनेको ट्रु हुन्छ, अर्को भनेको फल्स हुन्छ। यसले दुईवटा मात्र रिप्रेजेन्ट गर्छ, ट्रु अर फल्स। बुलियनले चाहिँ ट्रु र फल्सलाई मात्र रिप्रेजेन्ट गर्छ, ठिक छ?
हजुर।
ठिक छ नि हैन?
हजुर, ठिक छ। म नोट पनि बनाउँदैछु अलिअलि।
ल जस्तो तपाईँको चाहिँ is student यो भेरिएबल हो है, यसरी भेरिएबल त दिन पाइन्छ नि त हैन, ट्रु।
बनाउँदै गर्छु। पाइन्छ। हजुर।
यसलाई अब प्रिन्ट हानौँ। Is student भन्नेले चाहिँ के होल्ड गरेको छ? ट्रु भन्ने भ्यालु होल्ड गरेको छ। बुलियन एज बुलियन पनि डेटा टाइप नै हो, जसमा चाहिँ दुईवटा मात्र भ्यालुज हुन्छ है त।
हजुर। हजुर।
ल यो भयो टाइप कास्टिङको बारेमा।
हजुर, भयो।
हामीले पढेको कुराहरू यही नै हो, एकचोटि हेरिदिउँ ल सरी। र सो प्रिन्ट हेलो वर्ल्ड गरियो, प्रिन्ट वान, यो के हो? यो वान भनेको न्युमेरिक भ्यालु होइन त।
हजुर।
न्युमेरिक भ्यालुलाई तपाईँले डबल कोटभित्र लेख्नु पर्दैन, अब थाहा पाउनु भयो होला।
हेलो वर्ल्डलाई किन डबल कोटमा लेख्यो भनेर होइन।
स्ट्रिङ भयो।
अनि दुई यसरी प्रिन्ट 1, 2 पनि तपाईँले गर्न पाउनुहुन्छ। डेटा टाइप्स इन्टिजर, फ्लोट र स्ट्रिङ तपाईँले यो हेरिहाल्नु भयो होइन।
हजुर।
सो भेरिएबल डिक्लेयर कसरी गर्ने, एक्स why होइन, यो भयो। टाइप अफ एक्स तपाईँले यो पनि हेरिदिइहाल्नु ल। जस्तै म यहाँनिर नयाँ कोड गर्छु, मैले यहाँनिर प्रिन्ट टाइप अफ एज गरेँ भने के आउँछ होला? एजको टाइप कुन हो?
यो इन्टिजर हो के हो भनेर देखाइ।
इन्टिजर। टाइप अफ नेम के होला? INTSTR। What type of data type भन्ने कुरा चाहिँ यसले जनाउँछ है त।
हजुर।
टेम्परेचर TEMP यसरी आउँछ है, टाइप गरिरहनु पर्दैन, यसरी चाहिँ हेर्न मिल्छ है त। ए अर्थमेटिक अपरेटर्स भनेको तपाईँको sum, difference, multiplication, exponent, power. यो एक्सपोनेन्ट चाहिँ यो चाहिँ हेरौँ, किनभने सम डिफ्रेन्स त तपाईँलाई आइहाल्छ।
आइहाल्छ।
3 ** 4 यसको आउटपुट कति आउँछ होला त? It's like a 3को स्क्वायर, बुझ्नुभयो?
हजुर।
3को स्क्वायर गरेको, यो
ए ओके।
3को क्युब गरेको होइन, 4को क्युब हुन्छ यो, बुझ्नुभयो?
27 हजुर। हजुर।
पावर लगाएको क्या एक्सपोनेन्ट।
ओ
डिभिजन बुझिहाल्नुहुन्छ। अब क्वेसन डिभिजन, क्वेसन डिभिजन भनेको चाहिँ PR print 5/2 गर्दा कति आउँछ आउटपुट? 2.5 आउँछ नि होइन।
हजुर।
अब त्यसमा तपाईँले दुईवटा पाइप लाउनु भयो भने यसको आउटपुट हेर्नु ल, यसले 2 मात्र दिन्छ, क्वेसन मात्र दियो क्या, रिमाइन्डर गायब हानिदियो,
अँ। हजुर।
बुझ्नुभयो? अब अर्को यो मोडुलस, यसको काम भनेको फेरि रिमाइन्डर निकाल्ने काम हो।
हजुर।
5लाई 2ले डिभाइड गर्दा कति रिमाइन्डर आउँछ?
0.5।
0.5 होइन, 1 आउँछ होला नि।
हजुर।
5लाई 2ले रिमाइन्डर गर्दा 1 आउँछ होइन।
ओके हजुर अँ अँ।
5लाई 3ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ?
2।
2 आयो, बुझ्नुभयो?
हजुर।
15लाई 3ले डिभाइड गर्दा कति आउँछ रिमाइन्डर?
0।
यस, एक्ज्याक्टली डिभाइड भयो नि त होइन।
हजुर।
सो यो मोडुलसको काम भनेको चाहिँ के रहेछ? रिमाइन्डर दिने रहेछ, बुझ्नुभयो?
हजुर।
अब भनेको अर्को भनेको यो यहाँनिर okay, comparison operator equals to दुईवटा कुरा इक्वल्स टु छ कि छैन भनेर चेक गर्नलाई चाहिँ डबल इक्वल्स टु युज हुन्छ। सिङ्गल इक्वल्स टु के को लागि युज भइरहेछ मलाई भन्नु त?
भ्यालु असाइन गर्नलाई।
हो, त्यसलाई असाइनमेन्ट अपरेटर भन्छ, त्यसलाई के भन्छ?
Assignment operator.
Not equals to, दुईवटा कुरा इक्वल्स टु छ कि छैन भनेर चेक गर्न यहाँ गरिदिउँ ल। 5 equals to equals to 5 true कि फल्स?
ट्रु।
यसले ट्रु र फल्समा मात्र आउटपुट दिन्छ ल।
हजुर।
5 not equals to 5 true कि फल्स?
फल्समा।
5 not equals to 3 true कि फल्स?
ट्रु हुन्छ।
हो। अरू भनेको चाहिँ less than, greater than, less than or equals to, greater than or equals to. 5 greater than or equals to 5 true कि फल्स?
हजुर। ट्रु नै हुन्छ। ग्रेटर देन त।
ग्रेटर नभए नि इक्वल्स टु त हो नि त होइन।
हजुर।
हो, देख्छ यो लजिकल एन्ड अर र गेटको बारेमा हेरौँ है त। छ कि भनेर हेरेको, टेबल बनाइसकेको छ कि?
सर।
हजुर
मलाई 2 मिनट दिनु न ल।
ल,
ल पाउनु न।
यहाँ रहेछ ल।
यो हामी यो लजिकल अपरेटरको बारेमा हेरौँ।
हजुर।
सो एन्ड, अर र नट चाहिँ हाम्रो तिनवटा लजिकल अपरेटर हुन्छ।
हजुर।
मानौँ एन्डमा चाहिँ दुईवटा कुरालाई दुईवटालाई लिएर हेरौँ। यो ट्रु भयो, ट्रु भयो, फल्स भयो, फल्स भयो, ट्रु फल्स ट्रु फल्स होइन।
हजुर।
अब यो दुइटै कुरा ट्रु भयो भने चाहिँ यो ट्रु हुन्छ, दुईवटा मध्ये एउटा फल्स भयो भने चाहिँ यो फल्स हुन्छ है त।
हजुर। हजुर। हजुर।
अर्को अर भयो, यसमा चाहिँ यो कुराहरू छ होइन। दुइटै ट्रु, दुईवटा मध्ये दुईवटा मध्ये एउटा ट्रु भयो भने ट्रु हुन्छ, नत्र फल्स हुन्छ।
उम्, एउटा। हजुर।
अर्को चाहिँ हाम्रो नट छ, जुनमा चाहिँ ट्रु भयो फल्स, फल्स भयो ट्रु हुन्छ है त, ठ्याक्कै अपोजिट।
हजुर।
बुझ्नुभयो?
हजुर। हजुर।
ल अब यहाँनिर चाहिँ के गरौँ भन्दाखेरि एउटा कुरा हेरौँ है त। Print 5 greater than 4 and 5 greater than 6। यसले ट्रु दिन्छ कि फल्स दिन्छ होला मलाई?
फल्स दिन्छ।
किन भन्दाखेरि एउटा त ट्रु छ तर अर्को फल्स छ होइन।
हजुर।
अब यसको ठाउँमा अर भयो भने
नै ट्रु दिन्छ। एउटा त ट्रु छ नि त।
Not by यसको चाहिँ के दिन्छ?
फल्स दिन्छ।
यो ट्रु हो, ट्रुको नट के हुन्छ?
हजुर।
फल्स हुन्छ। सो यसलाई चाहिँ हामी लजिकल अपरेटर भनेर भन्छौँ यसरी, बुझ्नुभयो?
हजुर।
सो यिनीहरू चाहिँ they are the very. अब एसाइनमेन्ट अपरेटर भनेको त तपाईँले थाहा पाइहाल्नु भयो होला, यहाँनिर इक्वल्स टु भइहाल्यो।
हजुर।
अर्को अरू पनि एसाइनमेन्ट अपरेटर हुन्छ, त्यो हेरिदिउँ है। जस्तो तपाईँसँग ए इक्वल्स टु 5 छ होइन, प्रिन्ट तपाईँलाई एमा चाहिँ केहीले इन्क्रिमेन्ट गर्नु पऱ्यो भने ए प्लस इक्वल्स टु 6 गऱ्यो भने ए इक्वल्स टु प्लस हो क्या हो?
हजुर।
यसको आउटपुट के आउँछ? 11।
11, 11 आउँछ कि।
A is not a valid keyword for print. A equals to plus 5 print A। Direct गर्न मिल्दो रहेछ जस्तो छ क्या, यहाँ प्लस इक्वल्स टु होला।
ए
ए यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि म यहाँ लेखिदिन्छु ल, A equals to A plus 5 भन्न खोजेँ है।
अँ। हजुर।
यस्तो कुरा लेख्नु पऱ्यो नि तपाईँले। अब A equals to A into 5 लेख्नु पऱ्यो भने A into equals to 5
उहुँ।
यसरी चाहिँ गर्नुपर्ने हुन्छ। सो यसलाई पनि एसाइनमेन्ट अपरेटरै भन्छ। यो plus equals to, minus equals to, multiply equals to, modulus equals to
हजुर।
होइन। यसलाई पनि के अपरेटरै भन्छ? असाइनमेन्ट अपरेटर नै भनेर भन्छ। यो प्लस माइनस बुझिहाल्नु भयो।
हजुर।
अर्थमेटिकको बारेमा त बुझिहाल्नु भयो, बुझाउनु पनि पर्दैन। यो दुईवटा कुरा अलिकति कन्फ्युजन हुन्छ, यो तिनवटा कुरा नयाँ हुन्थ्यो।
दुईवटा पावर भयो अनि डिभिजनमा चाहिँ त्यो। हजुर।
असाइनमेन्ट इक्वल्स टु ले चाहिँ असाइन गर्यो, प्लस इक्वल्स टुले एक्स प्लस इक्वल्स टु 3 भनेको x equals to x plus 3 हो, minus equals to x minus 3 equals to x equals to x minus 3, star equals to x star equals to 3 भनेको x equals to x into 3 भयो, स्ल्यास is equals to भनेको x slash is equals to 3 भनेको x equals to x by 3 भयो, ठिक छ।
उम्, हजुर।
सो पर्सेन्टेज इक्वल्स टु भनेको x percentage equals to 3 भनेको x equals to x percentage 3 भयो।
हजुर।
यो सबको लागि त्यसरी नै हुन्छ। Star star x star star x equals to एक्सको power 3 होइन,
हजुर। इक्वल्स टुको अगाडि जे लगायौँ त्यही नै।
त्यही नै आउने भयो।
गरे।
सो यसरी चाहिँ यो टर्नेरी अपरेटर भनिन्छ यहाँनिर।
हजुर।
चाहिँ हामी कन्डिसनल पढेपछि पढौँला है। यो चाहिँ
हजुर।
लजिकलको बारेमा हेरियो होइन, logical operator.
हजुर।
So they are the important operator. यति यता भयो अहिले। ल ल यो कुराहरू तपाईँले पनि यहाँबाट हेर्दा पनि भइहाल्यो। यो आज हामीले डेटा टाइप्स, नम्बर्स, कास्टिङ, स्ट्रिङको बारेमा, बुलियनको बारेमा र अपरेटरको बारेमा हेऱ्यौँ।
हजुर।
बुझ्नुभयो? यो चाहिँ रिसोर्स भयो, you can refer to this resource. ल।